नमस्कार साथीहरू, हेर सिक च्यानलमा स्वागत छ। आज हामी पासपोर्ट साइजको फोटो कसरी फोटोसपमा एडिट गर्ने भन्ने बारे सिक्नेछौँ र साथसाथै कसरी 6x4 को लेआउटमा यसलाई राख्ने भन्ने सिक्नेछौँ। आउनुहोस् सुरु गरौँ। आफूले एडिट गर्न चाहेको फोटो फोटोसपमा खोलौँ। म ओपनमा गएँ, सो फोटो खोलेँ। आज म तपाईहरुलाई सो लेडीको स्क्रिनमा देखिएको लेडीको पासपोर्ट साइजको फोटो 4x6 इन्चमा कसरी सेट गर्ने भन्ने सिकाउने छु। तपाईले स्क्रिनमा देख्न सक्नुहुनेछ लेडीको अनुहारमा रहेको डार्क स्पोटहरू। सुरुमा हामी सो डार्क स्पोट हटाउँछौँ। डार्क स्पोट हटाउनको लागि तीनटा टेक्निक म तपाईहरुलाई सिकाउने छु। सुरुमा मैले तपाईलाई कन्टेन्ट अवेर टेक्निक सिकाउँछु। सोको लागि पहिला डार्क स्पोट सेलेक्सन गर्नुपर्छ। त्यसको लागि मैले ल्यासो टुल युज गरेँ, राइट क्लिक गरेँ, फिलमा गएँ, कन्टेन्ट अवेर चुज गरेँ, कलर एडप्टेसनमा क्लिक गरेँ, मोड नर्मल, ओपासिटी 100। तपाईहरुले देख्न सक्नुहुनेछ कसरी अटोमेटिकली सो डार्क स्पोट हटेको छ। अर्को टेक्निक भनेको तपाईलाई spot healing brush tool, simply left click गरेर माउसको ड्र्याग गरिदिनु सो स्पोटमा, तपाईले यहाँ डार्क स्पोट हटेको देख्न सक्नुहुनेछ। अर्को टेक्निक भनेको क्लोन स्ट्याम्प टुल। यसको लागि तपाईले सुरुमा कुन ठाउँको क्लोन गर्ने हो अल्ट थिचेर क्लिक गरिदिनु लेफ्ट की, अनि सो स्पोटमा क्लिक गरिदिनुहोस्। हेर्नुहोस् तपाईले यहाँ देख्न सक्नुहुनेछ सो डार्क स्पोट हटेको। म डार्क स्पोट हटाउनको लागि spot healing brush tool use गर्छु। तपाईले देख्न सक्नुहुनेछ मैले कसरी सिम्पली सो लेडीको फोहोरहरू, डार्क स्पोटहरू हटाएँ। अब हामी सो लेडीलाई आफ्नो पासपोर्ट साइजको साइजमा कटआउट गर्छौँ। त्यसको लागि क्रप टुल वा सिम्पली सी क्लिक गर्नुहोस्, सर्टकट। मैले यहाँ रेसियोमा गएँ, रेसियोमा मैले 31 mm with 35 mm height choose गरेँ। अब म ठ्याक्क मैले आफ्नो कटिङ मार्क बनाएँ। ठ्याक्क तपाईँले यो कर्सरनिर एउटा टार्गेट स्पोट देख्न सक्नुहुन्छ नि, त्यो चाहिँ तपाईँले सिम्पली अनुहारको नाक बिचमा राख्नुहोस्। त्यो राख्यो भने चाहिँ तपाईँको दुईटा काँध चाहिँ इक्वल हुने गर्दछ। आफ्नो क्रपिङ मार्क सेलेक्ट गरेँ, इन्टर क्लिक गरेँ। अब म इमेजमा गएँ, यसको इमेज साइज हेर्छु, मिलिमिटर 31 35, रिजोल्युसन 300 इन्चमा ओके क्लिक गरेँ। अब म 6x4 को नयाँ सेट, न्यू सेट प्रिन्टको लागि लिन्छु। त्यसको लागि कन्ट्रोल एन आर फाइलमा गएर न्यूमा सिलेक्ट गर्नुहोस्, विथ 4, हाइट 6, Inches, 300 resolution, pixel inches, RGB color, grade. अब म सो फोटोलाई लेफ्ट क्लिक गरेर अनटाइटलमा भर्खरै 6 बाई 4 इन्चको सेटमा मैले ट्र्याक गरेँ। लेयर 1 बनेको छ। लेयर 1लाई मैले डबल क्लिक गरेँ। बोर्डरको लागि स्ट्रोक क्लिक गरेँ, साइज 2 राखेँ, कलर ब्ल्याक राखेँ, ओके क्लिक गरेँ। अब सोही पिक्चर म कपी गर्छु। त्यसको लागि सिम्पली अल्ट थिच्ने बित्तिकै तपाईँले यहाँ कर्सरमा देख्न सक्नुहुनेछ दुईटा एरो की, माउसको लेफ्ट क्लिक थिचिराख्ने एन्ड ड्र्याग गर्ने। यदि तपाईँले सिफ्ट थिच्नुभयो भने तपाईँको सिम्पली त्यही साइडमा त्यसैको एरेन्जमेन्टमा राइट साइडपट्टि मिल्न जान्छ। फेरि मैले सिफ्ट अल्ट माउसको लेफ्ट क्लिक, मैले सबै लेयर सेलेक्ट गरेँ, यसको अलाइनमेन्ट मिलाएँ। अब म यो तिनटै लेयरलाई मर्ज गर्छु। त्यसको लागि सर्टकट की कन्ट्रोल ई देख्न सक्नुहुनेछ यहाँ तिनवटा लेयर एउटामा मर्ज भएको। फेरि मैले अल्ट थिचेँ, माउसको लेफ्ट क्लिक अनि सिफ्ट थिचेर तल ड्र्याग गरेँ। सिफ्ट तलको एरो की डबल क्लिक, फेरि त्यही गरेँ, डबल क्लिक, फेरि त्यही गरेँ, डबल क्लिक। अब मैले लास्टको लेयरमा लगेँ, डबल क्लिक गरेँ। अब तिन चारवटै लेयर सेलेक्ट गरेँ, मैले सेन्टर एलाइनमेन्ट गरेँ, इक्वल सेन्टर पार्ट छुट्यो। यसरी तपाईँले 6 बाई 4 इन्चको लेआउटमा पिपी साइजको फोटो सेट गर्नुभयो। अब तपाईँले यसलाई सेभ एज गरेर पिपी फोटोमा फोटो प्रिन्ट भनेर जेपेगमा सेभ गर्नुहोस्। क्वालिटी म्याक्सिमममै राख्नुहोस्। यसरी तपाईँले पिपी साइजको फोटो 6 बाई 4 इन्चमा सेट गरेर राख्न सक्नुहुनेछ। यो फोटो तपाईँले नजिकको स्टुडियोमा गएर प्रिन्ट गर्न सक्नुहुनेछ। यसरी हामीले कसरी सिम्पल तरिकाले कुनै पनि पिपी साइजको फोटोलाई एउटा 6 बाई 4 इन्चको लेआउटमा राखेर स्टुडियोमा प्रिन्ट गर्नको लागि रेडी गऱ्यौँ। आजको लागि यति नै। अब अर्को भिडियोमा अरू कुनै नयाँ कुरा सिक्नेछौँ। धन्यवाद।